वर्षमा कृषि क्षेत्र तल जान्छ, रेमिटेन्स माथि आउँछ। अनि तपाईँ हामीले के भन्नुपर्ने बाध्यता आउन सक्छ भन्दाखेरि यो देश कृषि प्रधान होइन, यो रेमिटेन्स प्रधान देश हो भन्नुपर्ने दुःखद स्थिति आउन सक्छ। हेर्नुहोस्, त्यो दिशातर्फ लगिँदैछ अहिले यो देशलाई। यो देशका तथाकथित अर्थविदहरूले, यो देशका राजनीतिज्ञहरूले अहिले हाम्रो देशलाई त्यतातिर लाँदैछ। नक्कली भुटानी शरणार्थीको जुन केस अहिले देशमा आएको छ, यो त एउटा लज्जास्पद केस हो। यो देशको एउटा चाहिँ अस्मिता निहुर्याउने केस हो। यो जुन मान्छेहरू यसमा संलग्न देखिएका छन्, धिक्कार छ, ती मान्छेहरू पनि नेपाली नागरिक नै रहेछन्। यो अनुसन्धानलाई अन्तिमसम्म लगियोस्, यसमा कुनै पनि प्रकारको बाधा विघ्न खडा गरियो, दबाब खडा गरियो र यो अनुसन्धानको प्रक्रियालाई पूर्ण रूपले टुङ्गोमा पुर्याउनबाट वञ्चित गर्ने काम गरियो भने नेपाली जनताले सहन गर्नेवाला छैनन् र आन्दोलनको सम्भावना छ देशमा। छन् कृषि उत्पादहरूको मूल्य कमसेकम पनि न्यूनतम मूल्य राज्यले तोकिदिनुपर्छ। यहाँ तीन प्रकारका सरकार छन्, उनीहरूले कोअर्डिनेसन गरेर यो चाहिँ नि कृषकहरूको चाहिँ उत्पादलाई मूल्य निर्धारण गरिदिनुपर्छ र उनीहरूले सुपथ मूल्य पाउनुपर्छ, उचित मूल्य पाउनुपर्छ। र एक दोस्रो, ती उत्पादित चिजहरूलाई राज्यले माथिदेखि तलसम्म स्थानीय बजार, क्षेत्रीय बजार, राष्ट्रिय बजार निर्माण गरेर अनि त्यो बजारलाई अन्तर्राष्ट्रिय बजारसँग जोडिदिनुपर्छ। जस्तो अलैँची उत्पादन भयो, एउटा कृषकले अलैँची उत्पादन गर्छ, उसले इन्टरनेसनल मार्केटमा विकास बेच्नुपर्छ, त्यसलाई उसले त्यहाँ जान त सक्दैन हेर्नुहोस्। त्यस कारण त्यसको लागि राज्यले भूमिका खेलिदिनु पर्यो। कृषकहरू तपाईँहरू अलैँची उत्पादन गर्नुहोस्, त्यसको बजारीकरण गर्ने काम हाम्रो, राज्यले त्यो आश्वासन दिन सक्नुपर्छ। यसो गर्ने हो भने हाम्रो देशको कृषि जो अर्थतन्त्र छ त्यो चाहिँ नि बुरुक्क उफ्रेर विकास गर्छ, हेर्नुहोस्, फड्को मारेर विकास गर्छ। र कृषि अर्थतन्त्र जब विकास गर्न सक्छौँ तब चाहिँ नि हाम्रो देशको अर्थतन्त्रमा सबै क्षेत्रमा अब सकारात्मक कुराहरू आउन थाल्छन्। यो कृषिको विकासलाई ध्यान दिन नसकेको हुनाले हाम्रो देशका किसानका छोराहरू आज खाडी र मलेसिया जान विवश भइरहेका छन्, उनीहरू कामको खोजीमा त्यहाँ गइरहेका छन्। यो दोस्रो कुरा। तेस्रो कुरा भनेको हामीले यो कृषि क्रान्तिको साथसाथै हामीले यो देशमा राष्ट्रिय औद्योगिकरण गर्नुपर्ने आवश्यकता थियो। हाम्रो देशको विशेषता अनुरूपका उद्योग धन्दा स्थापना गर्ने काममा हामी लाग्नुपर्ने थियो है, तर त्यसमा पनि लागेन। जस्तो त्यो दुई तिहाई बहुमतको सरकारले यो कृषि क्रान्तिको बारेमा क पनि उच्चारण गरेन हेर्नुहोस्। अब तेस्रो भनेको राष्ट्रिय औद्योगिकरण, हाम्रो देशका विशेषतामाथि आधारित उद्योग धन्दा स्थापना गर्ने कुरा। हामी कृषिजन्य उद्योग स्थापना गर्न सक्छौँ थुप्रै, होइन? हामी चाहिँ विभिन्न खालका चाहिँ यो जडीबुटीजन्य उद्योगहरू विकास गर्न सक्छौँ, हामी पानीजन्य उद्योगहरू विकास गर्न सक्छौँ, हामी पर्यटनजन्य उद्योगहरू विकास गर्न सक्छौँ, हामी वनजन्य उद्योगहरू विकास गर्न सक्छौँ। यी हाम्रा राष्ट्रिय उद्योगहरू, यस्ता उद्योगहरू अरू सबै देशमा पाइँदैनन् कमरेडहरू, होइन? र पत्रकार साथीहरू, त्यसो हुनाले यस्ता खालका उद्योगहरू जो हामीले हाम्रो देशमा स्थापना गर्ने हो, यी चाहिँ राष्ट्रिय उद्योगहरू हुन्। यो राष्ट्रिय उद्योगले हामीलाई हाम्रो देशमा उद्योग धन्दालाई बढाउँछ, नयाँ नयाँ उत्पादनलाई बढाउँछ, हाम्रो देशको बजारलाई विकास गर्छ, हाम्रो आफ्ना आवश्यकता आपूर्तिको धेरै हदसम्म आपूर्ति गर्न सक्छ। खालि हाम्रो देशमा उत्पादन गर्न नसकिने चिज मात्रै हामीले बाहिरबाट ल्याउनु पर्ने हुन्छ हेर्नुहोस्। त्यसो गर्न सकेको भए यो देश आत्मनिर्भरतातर्फ जान्थ्यो। तर आज उद्योग धन्दा भएका पनि बन्द हुँदै गइरहेका छन्, समाप्त पारिँदैछन्। किनभने यो देशको राज्य सरकार त्यो दलाल पुँजीपतिहरूको सेवा गर्छ उसले, र हाम्रो देशमा उत्पादन हुने चिजको लागि पनि त्योभन्दा सस्तो उत्पादन भइरहेका बाहिरका माल सामानहरूलाई यहाँ चाहिँ पुरै बाढी लगाउन दिन्छ उसले। त्यो बाढी लगाएपछि यहाँका उद्योगहरू बिस्तारै ठिङ्गुरिँदै जान्छन्, उनीहरूले बजार पाउँदैनन्, अनि बाहिरका माल सामानहरूले चाहिँ यहाँ बजार लिँदै जान्छ र हाम्रा उद्योग धन्दाहरू समाप्त हुँदै जान्छन्। त्यही भइरहेको छ अहिले। भएका उद्योगहरू पनि एक पक्षहरूको या त यहाँ निजीकरण गरेर समाप्त पारियो या दलाल पुँजीपतिहरूसँग चाहिँ साँठगाँठ गरेर विदेशीहरूका मालहरूलाई यहाँ व्यापक रूपले ल्याउन दिने अनि आफ्ना राष्ट्रिय उद्योगहरू चाहिँ धराशायी पार्ने।
यो दलाल पुँजीपति वर्गको नीतिलाई सरकारमा बस्ने मन्त्रीहरूले सरकारले लागू गरेको हुनाले हाम्रो देशको अर्थतन्त्र जर्जर हुँदै गएको छ। आज जुन आर्थिक सङ्कटको कुरा गर्दैछौँ हामी, यो देशमा उत्पादनै हुँदैन अनि सबै कुरा मगाएर खानुपर्छ बाहिरबाट ल्याएर, अनि आर्थिक सङ्कट नभए के होस्? हुँदा हुँदा अहिले हामी कहाँ पुग्यौँ भन्दाखेरि रिमिटेन्स अर्थतन्त्रमा बदलिँदैछौँ। रिमिटेन्स अर्थतन्त्रमा है, रिमिटेन्सले अहिले नेपालको जिडिपीको 22% भन्दा बढी योगदान गर्न थालिसक्यो। हेर्नुहोस्, रिमिटेन्सको आयले, जबकि कृषकहरूको कृषिको जुन आय हो त्यो कृषिको आय हाम्रो देशको जिडिपीको सबभन्दा ठुलो एउटा चाहिँ योगदानकर्ता क्षेत्र थियो। त्यो योगदानकर्ता क्षेत्र घट्दै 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 आएर अब रिमिटेन्स र कृषिको बराबरी पुगेको छ। अब केही वर्षमा कृषि क्षेत्र तल जान्छ, रेमिटेन्स माथि आउँछ। अनि तपाईँ हामीले के भन्नुपर्ने बाध्यता आउन सक्छ भन्दाखेरि यो देश कृषि प्रधान होइन, यो रिमिटेन्स प्रधान देश हो भन्नुपर्ने दुःखद स्थिति आउन सक्छ। हेर्नुहोस्, त्यो दिशातर्फ लगिँदैछ अहिले यो देशलाई। यो देशका तथाकथित अर्थविदहरूले, यो देशका राजनीतिज्ञहरूले अहिले हाम्रो देशलाई त्यतातिर लाँदैछ। हो, यो कारणले देश अहिले सङ्कटमा आउँदैछ। हेर्नुहोस्, त्यस्तै शिक्षामा ठुलो क्रान्ति होला। यो संविधान बनिसकेपछि शिक्षामा क्रान्ति होला, स्वास्थ्य क्षेत्रमा क्रान्ति होला, गरिबी उन्मूलनका कार्यक्रमहरू लागू होलान्, एउटा साक्षरता अभियान चल्ला देशमा। यो आशा थियो आम जनताको। तर 2/3 बहुमतको सरकारले यी सम्पूर्ण कुराहरूमा के पनि गर्न सकेन। केही पनि गर्न नसकेपछि अनि जनतामा निराशा फैलिनु स्वाभाविक हो। त्यसो मात्रै होइन, हामीले अहिलेसम्म पनि यो दुईटा ठुला ठुला देशहरूको बिचमा हामी छौँ है। पारवहन सुविधाको लागि दक्षिणतिर बाहेक अन्यत्र बाटो छैन। चीनले केही वर्ष अगाडि एउटा ट्रान्जिट प्रोटोकल नेपालसँग गर्यो, त्यसमा सम्झौता गर्यो, तर त्यसलाई व्यवहारमा लागू गर्नुको लागि नेपालको तर्फबाट जुन पहल कदमी गरिनुपर्ने थियो, पूर्वाधार तयार पार्नको लागि जुन कदमहरू चालिनुपर्ने थियो, त्यो केही पनि कदम चालिएको छैन। त्यसले गर्दाखेरि हामी अहिले पनि ल्यान्डलक नै छौँ। तपाईँ हामीले सुनेका छौँ कि चीनका राष्ट्रपति नेपालमा केही वर्ष अगाडि आएको बेलामा उहाँले आफ्नो भाषणमा भन्नुभएको थियो कि नेपाललाई हामी ल्यान्डलक्डबाट ल्यान्ड लिङ्क्ड कन्ट्रीमा रूपान्तरण गर्ने कुरामा हामी मद्दत गर्छौँ भन्नुभएको थियो। खोइ नेपालीहरूले त्यो गर्न सके, खोइ नेपालको तर्फबाट त्यो कुरालाई व्यवहारमा लागू गर्न सक्यो? त्यो त हाम्रो देशको हितको कुरा हो नि, हाम्रो देशको स्वतन्त्रतासँग जोडिएको कुरा हो, हाम्रो देशको सार्वभौम सत्तासँग जोडिएको कुरा हो त्यो। तर देशका शासकहरूले, सरकारहरूले यी कुराहरूलाई ध्यान दिन सकेन। 2/3 बहुमतको सरकार हुनेले पनि ध्यान दिन सकेन। त्यसले गर्दा मित्रहरू, यति बेला देशमा विभिन्न खालका सङ्कटहरू पैदा भएका छन्। जति बेला खड्गप्रसाद शर्मा ओलीले आफ्नै पार्टीको 2/3 बहुमत भएको सरकार भएको बेलामा संसद विघटन गर्न पुग्नुभयो नि, त्यो संसद विघटन गर्ने घटना चाहिँ नेपालको राजनीतिको एउटा ठुलो भूकम्प हो। त्यो ठुलो भूकम्प हो। त्यो भूकम्पको पराकम्पनबाट अहिलेसम्म देश मुक्त छैन। त्यो पराकम्पनबाट हामी चाहिँ अहिले पनि आक्रान्त छौँ। त्यसैले अहिले राजनीतिक क्षेत्रमा अस्थिरता छ है। त्यसपछिको अहिले भर्खर भएको जुन विगत मङ्सिरमा भएको जुन चुनाव हो, त्यो चुनावमा 8वटै संसदहरू त्रिशङ्कु बन्न पुगे। हेर्नुहोस्, सङ्घीय संसद पनि त्रिशङ्कु, अरू 7वटा पनि त्रिशङ्कु। अनि सरकार बनाउनलाई कत्रो भम्य हेर्नुहोस् त, महिना महिनामा बदलिन्छ, समीकरणहरू बदलिन्छ, भ्यागुताका धार्नी तयार गर्नुपर्छ, एउटा भ्यागुतो उफ्रिन्छ, फेरि अर्को भ्यागुतालाई फकाउनु पर्यो। यो प्रकारको अवस्थाबाट देश गुज्रिन बाध्य भयो, किनभने जनता निराश भएर जनताको विचार छरियो। त्यो छरिएर यो मेजर पार्टीहरूले जो ढङ्गले काम गर्नुपर्ने थियो उनीहरूले काम गर्न सकेन, उनीहरूले जनतालाई अगुवाई गर्न सकेनन्, देशलाई बाटो देखाउन सकेन। त्यो कारणले गर्दा जनतामा निराशा आएको। गणतन्त्रप्रतिको निराशा होइन, लोकतन्त्रप्रतिको निराशा होइन। लोकतन्त्र जुन प्रकारको राजतन्त्रको बेलामा जुन खालको तानाशाही थियो यहाँ, त्यो तानाशाहीप्रतिको एउटा चाहिँ नि गहिरो विरोध अहिले पनि जनतामा छ। तर त्यो कारणले अब अहिले नेताहरूले काम गर्न नसकेको हुनाले, केही मेजर पार्टीले काम गर्न नसकेको हुनाले अब राजतन्त्र ल्याउनुपर्छ भन्ने निष्कर्षतर्फ जनता पुगेका होइन। तर अहिलेको अवस्थामा मेजर पार्टीहरूले काम गर्न नसकेको हुनाले, दिशा दिन नसकेको हुनाले, ठोस कार्यक्रम र भिजन दिन नसकेको हुनाले देशमा सङ्कट, राजनीतिक सङ्कट छ अहिले, यो आर्थिक सङ्कट बढ्दैछ हैन। सरकार आफै भन्दैछ हामीले वर्षभरि उठाएको राजस्वले हामीले हाम्रो सामान्य खर्च पनि पुग्न नसक्ने स्थिति भयो। अहिले त 2 खरब 3 खरब नै हामीले राजस्व कम उठाउने अवस्था बन्यो, सरकार आफै भन्दैछ हैन, यही नीति कार्यक्रमको बिचमा पनि भन्यो। त्यसो हुनाले यस प्रकारको एउटा अवस्था जुन सिर्जना भएको छ र आर्थिक सङ्कटका खतराहरू पनि देखा पर्दैछन्। अहिले पछिल्लो अवधिमा केही सुधार भयो भनिएको छ नि, त्यो सुधार सबै बाह्य कारणले भयो। बाह्य कारणले भनेको रेमिटेन्सको कारणले। अहिले रेमिटेन्स अलि बढेर आयो है, त्यो बढेर आएको कारणले अलिकति सुधार भएको छ। तर रेमिटेन्समाथि कति भरोसा गर्न सकिन्छ त? यो सोच्नुपर्ने कुरा छ। सधैँभरि त होइन, अर्को कोभिड जस्तै आयो भने रेमिटेन्स सिद्धिन्छ हेर्नुहोस्, अनि त्यस पछाडि रेमिटेन्स आउन छोड्ने बित्तिकै अर्थतन्त्र धराशायी हुन्छ। त्यसो हुनाले हामीले हाम्रो अर्थतन्त्रलाई विकास गर्ने कुरालाई बडो गम्भीरतापूर्वक ध्यान दिनुपर्ने थियो। त्यो नदिँदा अहिले यी सङ्कटहरू आएका छन् र अहिले राजनीतिक क्षेत्रमा सङ्कट, आर्थिक क्षेत्रमा सङ्कट, यी सांस्कृतिक सङ्कट पनि बढ्दैछ। अब ठुला ठुला शक्तिशाली मुलुकहरू नेपाललाई धम्क्याउन थालेका छन् हैन। अस्ति मात्रै अमेरिकाको विदेश मन्त्रालयबाट एउटा चाहिँ नि त्यो धार्मिक उसँग सम्बन्धित चाहिँ नि रिपोर्ट प्रकाशित भयो। त्यो रिपोर्टले नेपाललाई ठाडै धम्क्याएको छ। नेपालमा के अरे हिन्दूहरूलाई चाहिँ नि कोष बनाएर तिमीहरू चल्ने, अनि बुद्धिस्टहरूलाई चाहिँ कोष बनाएर चल्ने, क्रिस्चियनहरूलाई चाहिँ नदिने। हेर्नुहोस्, ठाडै धम्की। अब क्रिस्चियनहरूलाई पनि हामीले अर्को लुम्बिनी कोष भने जस्तै, अब यो पशुपति कोष भने जस्तै अर्को कोष बनाइदिनु पर्ने भयो। भनेपछि नेपाल एउटा धार्मिक ढङ्गले पनि एउटा चाहिँ नि द्वन्द्वको थलोमा रूपान्तरण गर्न कोसिस गरिँदैछ। यो सांस्कृतिक क्षेत्रमा बढ्दै गएको सङ्कटको कुरा हो। राष्ट्रियता हेर्नुहोस्, झन् बढी सङ्कटमा छ। आज हाम्रो देशको भूभागमाथि विदेशी सेना अहिले पनि बुट बजारिरहेको छ, क्याम्प राखेर बसेको छ। हाम्रो देशको सिमाना हामी रक्षा गर्न सकिरहेका छैनौँ। हाम्रो देशको भूभागलाई हामीले हाम्रो देशभित्र ल्याउन सकिरहेका छैनौँ। विवादहरू छन् अनि सिमानामा त्यत्तिकै ठुल्ठुला समस्याहरू छन्। हाम्रो देशको साधन स्रोतहरूलाई हामीले स्वतन्त्रतापूर्वक हामीले उपयोग गर्न, विकास गर्न सकिरहेका छैनौँ र संसारभरिका अन्तर्राष्ट्रिय कानुन अनुरूप हामीले हाम्रो देशको जलस्रोत विकास गर्नको लागि पनि समस्याहरू छन्। यस्ता अनेक समस्याहरूले गर्दा राष्ट्रियता पनि अहिले सङ्कटमा छ। यी सङ्कटहरू बढिरहेका छन्। त्यसकारणले यही सङ्कटमा अहिले पुनरुत्थानवादी शक्तिहरू, राजतन्त्र हिजोको ढलिसकेको राजतन्त्रका पक्षधर शक्तिहरू अहिले यी सङ्कटहरूबाट खेल्दैछ। यो सङ्कटबाट जुन देशमा चाहिँ जनतामा असन्तुष्टि पैदा भएको छ, यो असन्तुष्टिमा उनीहरू खेल्न खोज्दैछ। हामीले बडो सतर्क भएर जानुपर्छ। अहिले अब गणतन्त्रमाथि खतरा छ भने म के देख्छु भन्दाखेरि सबभन्दा ठुलो खतरा चाहिँ मेजर पार्टीहरूभित्र भएको दिशाहीनता, अकर्मण्यता, भिजनलेसनेस आदिबाट छ। र उनीहरूले तुरुन्त अविलम्ब यो 15 वर्षको समीक्षा गर्न जरुरी छ। 15 वर्षमा हामीले के गर्नु पर्थ्यो, के गर्न सकेनौँ, यो कुरा जरुरी छ। र मैले अघि भने देशमा तुरुन्त भूमि सुधार गर्न जरुरी छ, कृषि क्रान्ति गर्न जरुरी छ, राष्ट्रिय औद्योगिकरणतर्फ देशलाई अगाडि लान जरुरी छ, आत्मनिर्भरतातर्फ देशलाई अगाडि लान जरुरी छ, देशमै स्थापना गर्न सकिने उद्योग धन्दाहरू विकास गर्ने कुरालाई प्राथमिकता दिएर अगाडि बढ्नु जरुरी छ। शिक्षामा आमूलचुल परिवर्तन नगरिकन हुँदैन। शैक्षिक क्रान्ति अब हामीलाई आवश्यक छ। हेर्नुहोस्, अब एसईई पढेका विद्यार्थीहरू अब तुरुन्तै एउटा चाहिँ नि त्यो नो अब्जेक्सन लेटर प्राप्त गर्ने र अनि विदेशतिर धाउने, यो कुरामा चाहिँ त्यहीँदेखि सुरु गर्न थालिसके। भनेपछि अहिले विश्वविद्यालयमा विद्यार्थीहरूको सङ्ख्या घट्दैछ, उच्च के अरे शिक्षाका क्षेत्रमा विद्यार्थीहरूको सङ्ख्या घट्दैछ। यो बडो दुर्भाग्यपूर्ण कुरा हो।
हामीले हाम्रो देशको भविष्य निर्माण गर्ने जुन युवाहरू हुन् ती युवाहरूलाई ठिक ढङ्गको शिक्षा दिन सकिरहेका छैनौँ। त्यस कारण शैक्षिक क्षेत्रमा र त्यस्तै गरेर चाहिँ नि अब स्वास्थ्यको क्षेत्रमा हामीले व्यापक परिवर्तन गर्नुपर्ने आवश्यकताहरू छन्। यसमा हाम्रो देशको नेतृत्वले यी मेजर मेजर पार्टीका मै हुँ भन्ने जो नेताहरू छन् ती नेताहरूले अहिले सोच्नु पर्यो, छाती हातमा राखेर र पुनर्विचार गर्नु पर्यो। यो 15 वर्षको समीक्षा गर्दै अब देशलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ र यी चिजहरूलाई सच्याउन सकिएन भने देशमा अराजकता सिर्जना हुन्छ, हैन? कोही घन्टी बजाउँदै हिँड्लान्, कोही ढोल बजाउँदै हिँड्लान्, कोही मादल बजाउँदै हिँड्लान्, त यो प्रकारको एउटा अवस्था आउँछ हेर्नुहोस्। यस कारणले यी ढोल र घन्टीहरू भनेका यो अराजकताका सङ्केतहरू, देशमा आउँदै गरेको अराजकताका, यो देशका ठुल्ठुला जो मेजर पार्टी जसले हिजो क्रान्ति गर्ने कुराहरूमा ठुलो भूमिका खेले, उनीहरूले महत्त्वपूर्ण भूमिका खेलेकै हुन् नि त्यति बेला, तर त्यो महत्त्वपूर्ण कुरा आन्दोलन गर्ने, परिवर्तन गर्ने कुराहरूमा खेल्ने, तर देश निर्माण गर्ने कुराहरूमा चाहिँ भूमिका खेल्न नसक्ने भएको हुनाले अहिले परिस्थितिहरू सिर्जना भएका छन्। त्यसकारण अब देश निर्माण कसरी गर्न सकिन्छ, हाम्रो देशका साधन र स्रोतहरूलाई कसरी उपयोग गर्न सकिन्छ, त्यसको लागि नयाँ नयाँ भिजनहरू निर्माण गरेर हाम्रो देशका विज्ञहरूलाई, हाम्रो देशका यो अध्येताहरूलाई राम्रोसँगले प्रयोग गरेर हामीले नयाँ भिजनका साथ देशलाई अगाडि बढाउनु पर्ने हुन्छ। र आज जुन प्रकारका शोषण छन्, अन्याय छन्, दमन छन्, मान्छेले मान्छेमाथि शोषण गर्दैछ, मान्छेले मान्छेलाई ठग्दैछ, यी अहिले नक्कली भुटानी शरणार्थीको जुन केस अहिले देशमा आएको छ, यो त एउटा लज्जास्पद केस हो। यो देशको एउटा चाहिँ अस्मिता निहुर्याउने केस हो। यो जुन मान्छेहरू यसमा संलग्न देखिएका छन्, धिक्कार छ, ती मान्छेहरू पनि नेपाली नागरिक नै रहेछन्, धिक्कार छ तिनीहरूलाई। त्यस्तो खालको चाहिँ एउटा लज्जास्पद घटना हो यो। त्यो घटनामा जुन ढङ्गले अहिले अनुसन्धानका कुराहरू अगाडि बढिरहेका छन्, यो अनुसन्धानलाई अन्तिमसम्म लगियोस्, यसमा कुनै पनि प्रकारको बाधा विघ्न खडा गरियो, दबाब खडा गरियो र यो अनुसन्धानको प्रक्रियालाई पूर्ण रूपले टुङ्गोमा पुर्याउनबाट वञ्चित गर्ने काम गरियो भने नेपाली जनताले सहन गर्नेवाला छैनन् र आन्दोलनको सम्भावना छ देशमा। यो आजको सरकारले सुनोस् र आजको प्रहरीले पनि सुनोस्। प्रहरीलाई म धन्यवाद दिन चाहन्छु, किनभने प्रहरीले अहिले आँट गरेको छ। यो आँट तपाईँहरूले अन्तिमसम्म लानुहोस्, साँचो अपराधीहरूलाई तपाईँहरू समात्नुहोस्, नछोड्नुहोस्। तर अब अपराध नगरेको मान्छेलाई कसैले फसाउनु खोजेको छ भने त्यसमा पनि सतर्क रहनुहोस्, तर अपराधीहरूलाई छोड्नु हुँदैन। र त्यसरी नै अहिले यो अनुसन्धानलाई बिचैमा तुहाउन पनि कतिपयले खोजेका छन्। तर प्रहरीले अहिले जुन ढङ्गले प्रतिवेदन बुझायो र हामीले अनुसन्धान पनि जारी राख्छौँ भन्ने खालको कुरा गरेको छ, त्यो ठिकै सन्तुलितै कुरा हो त्यो। र अनुसन्धान जो जारी छ त्यसलाई अन्तिमसम्म लानुहोस्। यस्ता अपराधहरू भनेको यो अवधिमा चाहिँ अपराधी हुने, यो अवधि नागेपछि अपराधी नहुने भन्ने कुरा हुँदैन। कतिपयले के भनेको पनि मैले सुने भने यो ऐनलाई नै 5 वर्षभन्दा अगाडि गरेका अपराधहरूलाई चाहिँ अनुसन्धान गर्नु नपर्ने भनेर पनि कतिपय कुराहरू चाहिँ गर्न खोजियो, ऐनलाई संशोधन गर्न खोजियो भन्ने कुरा पनि आएको छ। त्यस प्रकारको संशोधन गरियो भने त्यो नेपाली जनतालाई मान्य हुनेवाला छैन र अनुसन्धान कुनै पनि प्रकारका अपराधका विरुद्ध लामो समयसम्म अनुसन्धान गर्न पाउनुपर्छ र अपराधीलाई ढिलै भए पनि माने कठघरामा उभ्याउन सक्नुपर्छ। त यो ढङ्गले यो भ्रष्टाचारका विरुद्ध लड्नुपर्छ। भ्रष्टाचार विरोधी आन्दोलन आफैमा जनताको आन्दोलन हो। यो जनताको समाजवादी आन्दोलनको एउटा अभिन्न अङ्ग हो। अहिले हामी एउटा चाहिँ बहुदलीय संसदीय लोकतन्त्रमा छौँ र हाम्रो देशको अहिलेको व्यवस्था पुँजीवादी व्यवस्था हो। यसमा मात्रै सीमित भएर यो देशका सारा समस्याहरू समाधान गर्न सकिँदैन। त्यसै कारणले हामीले संविधान बनाउँदाखेरि समाजवाद हो है हाम्रो भविष्य हामीले भनेका छौँ। संविधानको भाग 4 अहिले नेपाली जनताले सबैले अध्ययन गर्नुपर्छ। नेपालका सांसदहरूलाई पनि म पुनः अध्ययन गर्नुको लागि आह्वान गर्छु। नेपालका सबै राजनीतिकहरूलाई पनि अध्ययन गर्न म आह्वान गर्छु।
संविधानको भाग 4 ले मात्रै भनेको कुरा लागू गर्न सकेको खण्डमा पनि देश निकै नै अगाडि बढेर जान सक्छ। त्यसो हुनाले त्यो संविधानको भाग 4 ले दिशानिर्देश गरेको दिशातर्फ अगाडि बढ्दै मुलुकलाई समाजवादको दिशामा लानुपर्छ। समाजवादले मात्रै यो देशमा भइरहेको एक वर्गले अर्को वर्गलाई वा एक मान्छेले अर्को मान्छेलाई गर्ने शोषणलाई समाप्त गर्न सक्छ। आज जति पनि यो देशमा एउटा चाहिँ चाहे वर्गीय विभेद भन्नुहोस्, चाहे जातीय विभेद भन्नुहोस्, चाहे भाषिक विभेद भन्नुहोस्, चाहे सामाजिक विभेद भन्नुहोस्, छुवाछुत आदि इत्यादि, चाहे लैङ्गिक विभेद भन्नुहोस्, यी सारा विभेदहरूलाई पनि अन्त्य गर्ने व्यवस्था भनेको समाजवाद मात्रै हो। र समाजवादले मात्रै आम जनतालाई साँचो अर्थका मौलिक हक अधिकारहरू उपलब्ध गराउन सक्छ। र समाजवादले मात्रै आजको जस्तो पुँजी केन्द्रित निर्वाचन प्रणाली, मसल केन्द्रित निर्वाचन प्रणाली, प्रचार केन्द्रित निर्वाचन प्रणाली होइन। समाजवादी निर्वाचन प्रणाली भनेको योग्यताको आधारमा, क्षमताको आधारमा, उसले काम गरेका कुराहरूको आधारमा, लोकप्रियताको आधारमा कुनै पनि जनप्रतिनिधि निर्वाचन गर्ने समाजवादी प्रणाली हुनुपर्छ र समाजवादले मात्रै त्यस्तो प्रणाली दिन सक्छ। समाजवादमा राष्ट्रपतिदेखि लिएर एउटा सामान्यभन्दा सामान्य जनप्रतिनिधि पनि निर्वाचित हुन्छन्, तर त्यहाँको निर्वाचन प्रणाली यो मसल तन्त्रबाट मुक्त अनि पुँजी तन्त्रबाट मुक्त र प्रचार तन्त्रबाट पनि मुक्त हुन्छ।